आज 15 अगस्त देखि गोरामुमो द्वारा घोषणा गरिएको कालो झण्डा लगाउने अभियानको सुरुवात भएको छ भने दार्जीलिङ मोटर स्ट्यान्ड, रेलवे स्टेसन साथै एमपि कार्यालय लगायत पहाडका विभिन्न ठाउँहरूमा गोरामुमो द्वारा कालो झण्डा लगाउने कार्य आजबाट सुरु गरिएको छ। हेर्दै गर्नुहोस् यसै विषय तयार पारेको यो खबर।
पानीले मामाको झन्डा। यहाँ दार्जिलिङ ब्रान्च जेएनएलएफले बीजेपीको अगेन्स्टमा कालो झन्डा लगाउनु हुँदैछ, देख्नुहुँदैछ। को मऱ्यो? नाना, आज किन कालो झन्डा? किन आज कालो झन्डा लगाउनु? कालो झन्डा किन तपाईँको हातमा?
हामी चाहिँ अब स्वाभिमानी गोर्खा हो। भारत सरकारले होइन विपक्ष अब हाम्रो टेक्यो। भारत सरकारलाई अहिलेसम्म हामीले सघाइरहेको छ, तर आज गोर्खा जातिले कहीँ पनि न्याय नपाउँदाखेरि चाहिँ आज हामी एकदमै मन दुखाएर हामी खुसी छौँ न। त्यसले गर्दा केन्द्र सरकारले दिएको वचन हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन झट्टैभन्दा झट्टै हाम्रो अध्यक्ष महोदयले जुन चाहिँ डेडलाइन तोकेको छ त्यसभित्र चाहिँ भइसक्नुपर्छ, दिइसक्नुपर्छ भन्ने हाम्रो माग हो। समस्त हामी पहाडवासी, तराईवासी सबै भारतभरि छरिएर बसेको जति पनि हाम्रो गोर्खाहरू छ सबै स्वाभिमानी गोर्खा भएर आज एक भएर उत्रिनुपर्छ भन्ने हाम्रो नम्र निवेदन छ। र जुन चाहिँ हाम्रो गए सालमा पनि हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन जुन चाहिँ दिन्छु भन्नुभएको थियो त्यो पनि अहिलेसम्म केही बोल्नु भएन। यसपालिको पनि जुन चाहिँ हामीले योपालि पनि भारीभन्दा भारी मतले हामीले हाम्रो राजू बिष्टज्यूलाई जिताएर पठाएको छौँ, तर आजसम्म सुनवाई हुन सकेको छैन। र हामीलाई चाहिँ एकदमै मन दुखेको छ। हामी मन दुखाएर चाहिँ हामीले हाम्रो गोर्खा जातिले न्याय पाउनुपर्छ भन्ने हेतुमा चाहिँ हामी आज लागि परेको छौँ। र जुन चाहिँ हाम्रो शहीदहरू, जुन चाहिँ हाम्रो आर्मीमा गएर शहीदहरू सिमानाको सुरक्षा गरेर कतिजना शहीद हाम्रो गोर्खा शहीदहरू देशको लागि मरेको छ, उहाँहरूले पनि हामी देशको लागि भनेर उहाँहरूले पनि आफ्नो ज्यान बिताएको छ। र त्यही देशले चाहिँ आज हामी गोर्खा जातिलाई चाहिँ सानी आमाको व्यवहार भइरहेछ। धन्यवाद।
तपाईँको नाम?
मेरो नाम पम्फा लामा, स्वाभिमानी गोर्खा चेली।
जेएनएलएफबाट। आज दार्जिलिङ ब्रान्च कमिटीले जेएनएलएफ कालो झन्डा लिएर जग्गा जग्गामा बजारमा झन्डा लगाउने अभियान सुरु भयो। देख्नुहुँदैछ आज कालो ड्रेस र कालो झन्डामा।
यसको खास औचित्य चाहिँ के छ भनेदेखिलाई हामीलाई केन्द्र सरकारले न्याय दिनु भएन। यसले गर्दाखेरि चाहिँ आज ब्ल्याक डे हामीले मनाउँदैछौँ र अस्ति 27को शहीद दिवसको दिन हाम्रो, म आजदेखि प्रेसिडेन्ट भन्दिनँ, आजदेखि चाहिँ उहाँ प्रेसिडेन्ट छैन, सिर्फ मोहन घिसिङ। र आज म पनि ब्रान्चको प्रेसिडेन्ट हो, म ब्रान्चको प्रेसिडेन्ट रहिनँ र सिर्फ एमजी सुब्बा र अस्ति शहीद दिवसमा तपाईँको 27 तारिक जुन अध्यक्षले कालोपट्टि बाँधेर उहाँले आफ्नो बुलन्द आवाज, आफ्नो टेक राखेर उहाँले आह्वान गर्नुभएको थियो र यो आह्वानलाई, उहाँको वचनलाई शिर उपर राख्दै इमान्दार साथ निभाउन हामी चाहन्छौँ स्वाभिमान गोर्खाले। र अब कमिङ दिनमा केन्द्र सरकारले चाहिँ उनीहरूले दिएको बाचा अब पुरा गर्नुपर्नेछ। उनीहरूले दिएको बाचा चाहिँ अब पुरा गर्नु छ र अब हामी निरन्तर लागेर हामी धारावाहिक प्रोग्राम हामी गर्नेछौँ र यो 3 दिन ग्याप राखेर र त्यसको बादमा हामी फेरि पनि अरू जग्गा हामी घुम्छौँ र टिस्टासम्म हामी पुग्छौँ। टिस्टासम्म पुगेर त्यहाँबाट उकालो लप्चू पेसोकदेखि लिएर खरसाङले उता लगाउँछ, अनि कालिम्पोङले टिस्टा पारीदेखि लगाउँछ, अनि मिरिकले पनि लगाउँछ र दार्जिलिङले हामी लप्चू पेसोकदेखि उकालो डल्लै हामी लगाएर हाम्रो प्रोग्राम छ, लगाउने प्रोग्राम छ। र यसले गर्दाखेरि हामीलाई केन्द्र सरकारले हामीलाई जस्टिस दिएन। 20 वर्ष बितेर गयो। यो 20 वर्ष बितेर जाँदा पनि म त्यति बेला 45 वर्ष पुगेको थिएँ र अहिले म 60 क्रस गरिसकेँ र हामीलाई कहिलेसम्म लिङ्गरिङ बनाउने भाजपा सरकारले? र हामी चाहिँ भाजपा सरकार, भाजपा केन्द्रीय सरकारसँग हामी फर्केर यो हाम्रो व्यथा चाहिँ हामी सुनाउँदैछौँ। हामीलाई जस्टिस भएको छैन र हामी चाहिँ हाम्रो बाजे बराजुदेखि यो त्यो पदक भन्ने कुरोहरू र भिक्टोरिया क्रस भन्नेहरू यो र यो महावीर चक्र र महावीर चक्र, पदमवीर चक्र, अशोक चक्र काट्नेको सन्तान चाहिँ हामी वीर गोर्खाको सन्तान हौँ। र जहिले पनि यहाँनिर दार्जिलिङमा अत्याचारले सीमा नागेपछि यहाँनिर क्रान्ति जन्मिन्छ, क्रान्ति जन्मिन्छ। र हामी चाहिँ अब निरन्तर 5 अप्रेलदेखि लिएर 2025सम्म चाहिँ भाजपा सरकारले, केन्द्र सरकारले हामीलाई न्याय दिएन भने हामी पुरा सडकमा उत्रेर हामी के गर्छौँ त्यति बेला थाहा हुन्छ। र यसले गर्दाखेरि चाहिँ हामी आजदेखि सुरु गरेको यो ब्ल्याक जुन चाहिँ फ्ल्याग छ, यो ब्ल्याक फ्ल्याग चाहिँ आजदेखि हामीले सुरु गरेको। हाम्रो चाहिँ आजदेखि चाहिँ यो तपाईँको यो निस्क्यो हो, आज लाउने निस्कियो चाहिँ साइट निस्क्यो र साइट निस्केर चाहिँ आजदेखि हामीले थाल्दैछौँ र यहाँदेखि चाहिँ हामी कन्टिन्यू हामी यो प्रोग्रामलाई लिएर चाहिँ हामी रोकिने छैनौँ।
यति छिटो तपाईँहरूले थाहा पाउनुभयो कि भर्खर मात्र इलेक्सन समाप्त भएर सांसदले शपथ ग्रहण गरेर काम गर्नु सुरु भयो, गर्नु थालेको, यति छिटो चाहिँ के चाहिँ बुझ्नुभयो तपाईँहरूले, के सङ्केत पाउनुभयो?
हामीले सङ्केत चाहिँ के पायौँ भनेदेखिलाई तपाईँ हामीले घुँडा धसेर हामीले उसलाई भोट दिएको हो र हामीले के को लागि दिएको? मुद्दाका लागि दिएको, मुद्दाका लागि दिएको। र हाम्रो जुन जितेर जाने बिष्टले चाहिँ अलिकति छेपारो जस्तो रङ फेरेको जस्तो छ र उसलाई त हामीले भोट दिएको चाहिँ कारण यहाँनिर हाम्रो जति पनि दार्जिलिङको समस्या के छ, कसो छ, हाम्रो मुद्दा कहाँ छ, उसलाई चाहिँ एउटा ब्रिज बनाऊ भनेर हामीले उहाँलाई भोट दिएको। तर उहाँले के गर्दैछ भने यहाँनिर यो दार्जिलिङमा चाहिँ के गर्दैछ भने उहाँले आफ्नो सङ्गठन विस्तार गर्दैछ, मुद्दापट्टि छैन उसको।
अनि त्यसै कारण चाहिँ तपाईँहरूलाई लाग्छ कि राजु बिष्टले के काम गर्दैन भन्ने लाग्छ?
राजु बिष्टले 5 वर्ष त्यतिकै बितायो,
सघाउने तपाईँहरू त्यो त्यति बेला पनि
सकाउने हामी थियौँ, तर हामीले चाहिँ उहाँलाई मुद्दा फत्ते गर, तिमीले यहाँको दार्जिलिङको जति पनि हाम्रो यो दीर्घकालीन माग थियो, यो दीर्घकालीन मागलाई चाहिँ तिमीले फत्ते गर्नुपर्छ, तिमीले हाम्रो लागि चाहिँ तिमीले दिल्लीसम्म एउटा ब्रिज बनाउनलाई भनेको थियौँ।
गोरा
होइन, यो होइन, यो त चाहिँ एकदमै सिरियस छ, सिरियस छ हो, हामीले सिरियसै लिएको छौँ।
भनेपछि तपाईँहरूको आजदेखि जुन चाहिँ अहिलेसम्म एलायन्स थियो, पार्टनर एउटा होइन बिजेपीसँग जेएनएलएको, के टुट्यो त्यो अबदेखि?
यो चाहिँ हामीले त्यसको डिक्लेयर गरेको छैनौँ,
होइन, तपाईँहरूले जब विरोध गर्नुहुँदैछ बिजेपी सरकार र राजु बिष्टलाई तपाईँहरूले विरोध गर्दैछ भने त तपाईँहरूको एलायन्स पनि टुट्नुपर्ने हो नि त होइन?
होइन, विरोध गर्दैछौँ हामीले चाहिँ, होइन, हामीले चाहिँ केन्द्र सरकारलाई चाप सृष्टि गर्दैछौँ। चाप सृष्टि,
त्यो केन्द्र सरकारमै त बिजेपी छ।
यहाँ कालो झन्डा लगाएर केन्द्र सरकारलाई चाप हुन्छ होला र?
चाप किन हुँदैन, चाप किन हुँदैन, चाप हुन्छ नि।
कसरी हुन्छ?
अरू कसले चाहिँ लाउँछ यहाँनिर? अरू त जम्मै राज्यको पछि छ।
होइन, गर्नुपर्ने काम त दिल्लीमा हो नि, दार्जिलिङ पहाडमा गरेर दिल्लीमा चाहिँ के के गर्नुभयो तपाईँहरूले?
दिल्लीमा हो, दिल्लीमा हो। जबसम्म नानीलाई आमाले दुध खुवाउँदैन नि तबसम्म त नानी त रुन्छ नि त, आमाले दुध खुवाउनु पर्यो नि त।
दिल्लीमुखी कार्य चाहिँ अब के हुनेछ तपाईँहरूको उपखण्ड?
दिल्लीमुखी कार्यक्रम चाहिँ यसको स्टेप बाई स्टेप छ।
यो त सब 26को लागि एक्सर्साइज त होइन तपाईँहरूको।
36को लागि एउटा केही पनि हाम्रो लागि होइन। एमएलए के चाहिँ गर्छ? एमएलएले केही पनि गर्नु सक्दैन।
तपाईँ गोरामुमोले एमएलए क्यान्डिडेट दिँदैन,
त्यो एमएलएले पाल बाँड्नु र के गर्नु, अब त्यही मात्रै एमएलएको काम। एमएलएले केही पनि गर्नु सक्दैन।
अनि गोरामुमोले एमएलए दिँदैन, एमएलए क्यान्डिडेट।
अब।
त्यो चाहिँ बातले बताउँछ। सेन्ट्रल कमिटी छ, सेन्ट्रल कमिटीले निर्णय गर्छ। यो छ।
तपाईँको दार्जिलिङमा गएर दिल्लीले देख्ला।
अरे बाबा, यहाँनिर आइबी डिआइबी सबै छ, सबै छ। आइबीले अहिले पुऱ्याइसक्यो उहाँ दिल्लीमा, डिआइबीले सेन्टर यहाँनिर राज्यमा पुऱ्याइसकेको छ।